गुरुजीले हाल्नुभयो नि ऊ पाखामा। ए छिराइदियो ल्याम्मै। सुरज सर, तपाईँ कसरी आउनुभयो यो बाटो? के हो यो? बाघको बच्चा हो? भयो ल, भयो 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 भयो। ओए, हाम्रो गाडी छिर्यो खाल्टोतिर। Hello everyone, welcome back to channel once again. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म चाहिँ सन्चै छु, सन्चै छु पनि के भन्नु, बिहान बिहानै आज टाउको दुखिरहेछ। अनि अहिले चाहिँ खासमा म जान लागिरहेछु मेलम्ची चाहिँ। अनि खासमा कुरा के छ भन्दाखेरि मसँग एउटा काण्ड भएको छ आज होइन, त्यो चाहिँ हिजो। अनि त्यो चाहिँ हजुरहरूसँग सेयर गरौँ भनेर आइरहेछु। अनि पर्दैन टेप। अनि भयो चाहिँ के भन्दाखेरि मलाई म आफैदेखि रिस उठिरहेछ है यो कुरा सम्झिँदा चाहिँ। खासमा हिजो ठ्याक्क रामकुमार सरले गोप्रोको केस ल्याइदिनु भएको थियो, टेम्पर ग्लास ल्याइदिनु भएको थियो होइन। अनि म घर आएँ अनि आफैले टेम्पर ग्लास हालेँ अनि गोप्रो अन गरेँ। खासमा अस्ति हामी गेम हेर्न गएको थियौँ, सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्टेको आयो। अनि मैले त्यो गोप्रोमै राखिरहेको थिएँ, त्यो फोनमा तानेको रहेनछु, मलाई थाहा छैन। मैले के गरिदिएँ, गोप्रोको मेमोरी फर्मेट हानिदिएँ होइन। अनि मलाई थाहा छैन कि अझै पनि त्यति बेलासम्म पनि भिडियोहरू सबै फर्मेट गरेँ भनेर। अनि पछि बेलुकाखेरि ला भिडियो एडिट गर्नु पऱ्यो भन्छु त भिडियो मोबाइलमा तानेको रहेनछु। अनि मेरो सबै भिडियो फर्मेट भयो होइन। मेमोरी त मैले फर्मेट गरिसकेको थिएँ, मेरो बुद्धि के भएको होला। म त अनि तनाव लाग्यो क्या मलाई त। अब सोचिरहेको थिएँ एडिट गर्छु भनेर, त्यत्रो दिनभरिको भ्लग थियो है, सबै खेर गयो क्या, यस्तो रिस उठ्दो। अनि यस्तो चिसो छ अहिले चाहिँ। म यहाँ आइसकेँ हाइवेमा, अनि सर आउँदै हुनुहुन्छ। अनि आज मेलम्ची भन्नाले ठ्याक्क मेलम्ची बजारतिर होइन, हामी 1 2 3 4 जान्छौँ भन्ने सुन्नमा आएको थियो। काम चाहिँ खै के हो, म बाँकी चाहिँ पछि नै भन्छु। बिहान बिहान चिसो चाहिँ एकदमै, हजुरहरू पनि एकदम आफ्नो ख्याल गर्नु होला, जाडोमा न्यानो भएर बस्नु होला, आवश्यक काम बाहेक बाहिर ननिस्किनु भन्न चाहेँ मैले। र अब हामी एकछिन यहाँ वेट गर्छौँ अनि एकछिनमा बोल्नेछौँ साथीहरू। हात छिराइसक्यो मेरो अरूभन्दा पनि चिसोले है।
2-3 महिना भइसक्दा पनि अझै पानीको चाहिँ व्यवस्थापन हुन सकेको छैन। सबैको बिहानको दिनचर्या सुरु हुँदैछ। अशोक दाई पनि बिहान बिहानै आफ्नो काम सुरु गर्दै हुनुहुन्छ। म पनि बिहानै साइड जाने क्रममा यहाँ रोडमा बसेर यताउति हेरिरहेछु, यो धुलो र चिसो खाँदै।
राकेश सर अझै आउनु भएको छैन। म चाहिँ कल आउने बित्तिकै निस्किहालेँ, पानी तताएको थिएँ, खाना पनि भ्याइनँ, अनि आइहाल्नुहुन्छ भनेर निस्किहालेँ। अनि यहाँ चिसोमा कठाङ्ग्रिँदै बस्नु परिरहेछ मलाई। अनि मेरो कुराहरू पनि आधी छ, आधी अधुरो भयो कुराहरू चाहिँ अहिले म पछि कम्प्लिट गर्छु। त्यही हो, अब यहाँ कुर्ने बाहेक अरू कुनै मैले विकल्प नै देखिनँ। यहाँनिर कुर्ने, यो हाइवेको धुलो खाने।
केही समय कुरेपछि सरहरू आउनुभयो र सरहरू आएपछि धुलीखेल खावा सडक हुँदै हामी अगाडि बढ्यौँ र केराघारी गएर यो सुन्दर दृश्य हेर्दै जाडोमा तातो तातो चिया र तरकारी खाएर त्यहाँबाट चाहिँ हामी अगाडि लाग्यौँ।
A few moments later.
हालिदिनु भयो भने त यत्रो छिरेछ। दाइको चलाइदेखि नै अघिदेखि मलाई शङ्का चाहिँ लागिरहेको छ, प्लाट प्लाट छिराउने। अनि
यो त यो पनि
अब यो ठेल्नलाई पनि यो प्लास्टिकै प्लास्टिक होला होइन, कुचुन लाएर तान्नुपर्छ। हाम्रो गाडी छिर्यो खाल्टोतिर। कहाँ सबैजना चौधरी दाइ जस्तै सेफ चलाउने हुन्छ नि त। यो दाइले अघि नैदेखि मलाई शङ्का लागिरहेको थियो, या लम्बिङ लम्बिङ छिराउँथ्यो यार, यत्रो यत्रो चेपमा नि। ए छिराइदियो ल्याम्मै। पछाडि त आउँछ। ठेलौँ धन्न यहीँ नजिकै जेसिबी रहेछ र। बुढा त नि चलाइ त फेरि मरद छ त बुढाको यार। भागौँ भागौँ, जेसिबीले ठेल्छ क्या यहाँबाट। गुरुजीले हाल्नुभयो नि ऊ पाखामा, कोप्चामा हाल्नुभयो नि गुरुजीले। यी
एकछिन पखाने किचन होला।
टुचिन भए त टुचिनले तान्दा हुन्थ्यो, त्यो थिच्दा त जान्छ त त्यसरी।
साबुन ल्याइन्छ है पाउने एकछिन।
यहाँ चाहिँ खासमा के भएको भन्दाखेरि हाम्रै गुरुजीको गल्ती हो। खास गरी एउटा यहाँ पछाडिको ऊ त्यो टिफर आइरहेको थियो, अनि टिफरले ब्याक गरिरहेको थियो, अनि हामीलाई साइड दिँदै थियो क्या। यहाँ पछाडिपट्टि जति पनि स्पेस थियो, बुढोले यार लम्मै छिराइहाल्यो त भित्तातिर। अनि भित्तामा कुलो हुन्छ भन्ने पनि कस्तो थाहा नभएको बुढोले जबरजस्ती छिरायो क्या, नत्र त अलिकति अगाडि अब यहाँ यत्रो रोड थियो यार, यो बाटोमा मजाले गाडी पास हुन्थ्यो नि, बुढाले यहीँनिर चेपिहाल्यो क्या। यहाँ पनि छिर्थ्यो, नछिर्ने होइन, तर लोड गाडी चाहिँ अलिक बिचबिचबाटै ब्याक तानिरहेको थियो क्या, पास दियो के अरे पासको लागि, नत्र त्यो लोड गाडीले अलिक छेउ च्यापेको भए त यहीँनिरबाट पनि छिर्थ्यो। लोड गाडी बिचबिचबाटै थियो, तैपनि बुढोले छिर्छ भन्ने हिसाबले हाल्यो अनि हालिदियो खोल्सामा। साबुन ल्याउनु ल्याउनु दाइ, त्यहाँ अलिकति कोतार्नुपर्छ क्या। ताने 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 भयो ल, भयो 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 भयो। ओए ल ल ल, निस्क्यो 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 निस्क्यो। खासै त त्यस्तो धेरै केही भएन, उयो एउटा पत्ता हो कि के निस्क्यो हौ बुढाले यस्तोतिर, अनि यत्रो खाल्टोतिर हालेर हुन्छ त, यत्रो ठुलो बाटो हुँदा हुँदै। ल गाडी निस्किसक्यो, अब हामी गयौँ बिस्तारै। अहिले चाहिँ हामी यहाँ पिप्ले भन्ने ठाउँमा आइपुगिसकेछौँ। अनि अब यहाँ खाना खाने, अनि त्यसपछि हाम्रो काम सुरु हुन्छ होला। अनि मेरो यहाँदेखि यहाँसम्म यस्तो दुखिरहेछ टाउको, के भएर हो थाहा छैन, यस्तो झ्याउलाइरह। अनि अब भोक भोक लाग्यो, खानासाना खान्छौँ, त्यसपछि कामतिर लाग्छौँ। यहाँनिरको यो घरको साउनीलाई मैले चिनेको थिएँ, कहाँ गयो दिदी भने त झापातिर जानुभयो अरे आन्टीले भन्नुभयो, भर्खर कुरा गरेर आएको। ल गाइस, अहिले हामी एकछिनमा फेरि भेट्नेछौँ, अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। हाम्रो अब चाहिँ लेफ्ट साइड यात्रा सुरु भइसक्यो। अब यहाँ तल काम हुँदैछ बिजुलीको, अनि अब हिँड्ने हो टुकुर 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 टुकुर, फेरि टेप बोकेर। हामी आएको चाहिँ उता कता कताबाट हो, जस्ट कुरै नगरौँ होइन। यस्तो फेरि मलाई के हो यो ट्रेकिङ हिँड्ने भनेपछि त म लुकी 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 हिँड्छु, फेरि यहाँ काममा चाहिँ 5 मिनट हिँड्नु पऱ्यो भने मेरो गाँड फुत्किन्छ, के भएको यस्तो यो है, हिँडिरहेछु। अनि आज अलिक सन्चो नभएर पनि होला होइन। अनि हाम्रो काम चाहिँ यो हाम्रो रेगुलर कामभन्दा अलिकति डिफ्रेन्ट छ। सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर ठुलो ठुलो त्यो खम्बा गाडिँदैछ क्यारे बिजुलीको, अनि जुन चाहिँ उता मेरो ससुरालीसम्म पुग्ने रहेछ, बर्दघाट, सुस्ता, नवलपरासी के के देखाएको थिएँ, जस यहाँबाट पावर सप्लाई हुने रहेछ। अनि त्यसको जुन चाहिँ त्यसको पोलको मुनि अनि आसपास जुन चाहिँ आरडब्लु छ त्यसले छोएको ठाउँमा चाहिँ पर्नेहरूको चाहिँ पर्ने बिल्डिङहरूको संरचनाहरूको चाहिँ हामी मुआब्जाको लागि नापजाँच गर्न हिँड्यौँ, that's all होइन। अनि दुःख पाइयो आज, यही दुःख लेखा रहेछ भनौँ न, के भन्ने, यस्तो गाह्रो भइरहेछ मलाई हिँड्नलाई आज, टाउको फुट्ला जस्तो भइरहेछ। त्यही माथि यो 12 बजे घाम, सरहरू अगाडि गइसक्नुभयो, म हल्का आफ्नो काम पनि गर्दै प्लस अलिकति यसो।
राकेश सरले एकदमै गाह्रो भइरहेछ हिँड्नलाई, समाउँदै हिँड्नु भइरहेछ। साथीहरू फेरि हामीलाई त यस्तो त बानी परिसक्यो बाटो, हातमा टेक्छ अलिकति गाह्रो होला, नत्र त यो त यस्तो हो नि त आनन्दले। यति हो, इजी हो। I love my work, also my work. हेर्नु यस्तो गाडी गाडीमा हिँड्नुपर्छ। ऊ त्यो पारी डाँडादेखि यो एउटा नापमा आएको सर त्यहाँ आमालाई टिप्न लाग्नु भएछ।
हाँगा हाँगा लिएर है सर।
हुन्छ,
तर 2 सिसी अचार हालेको
मिठो हुन्छ अचार त।
5 सिसी तितौरा हालेको।
ए
गर्मी महिनालाई स्पेसल हुन्छ नि यो फेरि तितौरा।
हजुर, ए ए हुन्छ। हजुर,
त्यहाँ परिहाल्छ।
यहाँ सानो रुखमा कति धेरै अमला फलेको हो। ओहो,
ल एकजना आउनुहोस्।
लटरम्मै छ त अमला त,
यो हाँगा टिक्यो भने त यार हेर त टिक्दिने
लटरम्मै छ। ऊ त्यसरी हाँगा लुच्नु पर्ने रहेछ।
सर समाउनु त उहाँहरूलाई दिइदिउँ।
ठुलो ठुलो रहेछ। रुख भाँचे होइन पात।
होइन तपाईँहरूलाई टिप्दै हो, तपाईँहरू खानु भएन होइन? ल आउनुहोस्। सबै भाँदैन, 5-7वटा मात्र टिप्ने हो हामी नि क्या। यो बोट
चाहियो चाहियो। बोरा त कहाँबाट ल्याउनु, यहाँ मान्छे हिँड्न नसक्ने ठाउँ छ। अमला चाहिँ जे होस् दामी छ, हेर्नु यस्तो दामी लटरम्मै। तर गर्मी त लास्टै। सरहरू टिप्दै हुनुहुन्छ।
आउनुहोस्।
र सरहरू टिपिरहनु भएछ। मैले चाहिँ यहाँ खेतालाहरूलाई अमला टिपेर ल्याइदिएँ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कोदोको घाँस काट्दै हुनुहुन्छ। उहाँहरूले माग्नुभयो अनि अमला टिपेर ल्याइदिएँ। यसै त हिँड्न गाह्रो भइरहेको थियो, झन् यति माथि चढ्नु पऱ्यो मलाई। बस्थ्यो हौ एकछिन, अल्छी लाग्यो, कस्तो गर्मी हो।
मान्छे पनि
अमला, यति धेरै अमला टिपेर ल्याएको छौँ। यो राकेश सरले लगेर अचार हाल्नुहुन्छ, यसको म चाहिँ लादिनँ, घरमा अलरेडी भाइले ल्याइरहेको छ।
चट्ट बट्टोमा होइन,
अनि यस्तो बोरामा खाँदेर हुन्छ त?
केमा खाने त खोइ।
यो छोडिदिनु पऱ्यो नि त।
ऊ दुईटा छ,
के हो यो? बाघको बच्चा हो?
बनबिरालो मरेको छैन रहेछ।
ए छोडिदिनुहोस्, छोडिदिनु।
आमामामा, यसले छोड्यो भने त बढी हुन्छ। यो कुरो लाने यो त हो नि।
अनि कुखुरा नपाल्नु नि बरु। यो कहाँ अनि बोरामा पोको पारेर हुन्छ त? त्यसलाई छोड्नु पऱ्यो बिचराहरूलाई।
यहाँ होस् न, यहाँ होस् न, होइन यहाँ होस् अहिले।
छोडिदिनु त त्यसलाई, मरिहाल्छ नि। तपाईँले खानासाना नदिएर अनि बोरामा पोको पारेर हुन्छ?
यसले के पो गर्छ,
त्यसलाई छोड, ऊ तलतिर लगेर छोडिदिनु है।
म छोडौँ।
ल दाइ।
उत्तर लगेर छोड्ने।
ल, पारी लगेर छोड्नु ल, मऱ्यो भने तपाईँलाई पाप लाग्छ नि त अनि।
त्यो त हो।
है, छोड्नु ल। ल, हामीले दुईवटा बिरालोको बच्चालाई आजाद गरिदिनु भयो अब यहाँबाट। ल हेर्नुहोस् त, बाटो छैन, हामी बारी बारी पाखा पाखा हिँडिरहेछौँ नि यसरी। दुःख पाइयो आज राम्रोसँगले। बिस्तारै है सर, काँडा बिज्ला। हजुर, बिस्तारै है, के अरे राकेश सर, बिस्तारै। मल्लाले गर्दा चाहिँ मलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको। पर्दैन सर, म त उफ्रिने हो, उफ्रिनु त। यतातिर यस्तो त म पहिल्यैदेखि हो नि सर उफ्रिन रेडी, तर यहाँ हिलो रहेछ। काटियो है, काटियो हामीले। यो अलैँची हो, यो अलैँचीको बोटो साथीहरू यो चाहिँ। यति त कुरो छैन नि कपडाभरि। बा बा राकेश सर, यता फर्किनु त। ल नि, यति धेरै कुरो लागेछ सरकोमा। ए, आज त यतिको बाटो आउँदा नि खुसी लाग्यो हौ मलाई त। सुरज सर, तपाईँ कसरी आउनुभयो यो बाटो? कसरी आउनुभयो सुरज सर तपाईँ? बाटो त बिजोग छ त। यहाँ सरले भन्नुभएको थियो, सुनिल सर र सुरज सर नै आउनुभएको थियो यो बाटो पहिला भनेर। अनि कसरी हिँड्नुभयो यो बाटोमा तपाईँ? राकेश सरलाई अहिले गाह्रो भइरहेछ। हामी चाहिँ चिसो हुन्छ भनेर तातो तातो कपडा लाएर आएको। अहिले हालत पसिना आएर यस्तो भएछ नि बिजोक, के भन्ने। साथीहरू, मैले कोसेली ल्याइदिएछु नि झोलाभरि अमला है, त्यसैले मलाई हिँड्न अलिकति गाह्रो भइरहेछ नि। म चाहिँ हल्का पछि पछि हल्का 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 भ्लग गराउँदै आइरहेको छु। अनि त्यही हो साथीहरू, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु ल। यस्तो दुःख गरेर भिडियो पनि बनाउँदैछु, अप्ठ्यारो बाटो छ तैपनि म भ्लग गराउँदैछु। मलाई लडिन्छ भन्ने टेन्सन छैन, भिडियो बनाउनुपर्छ भन्ने मात्र टेन्सन छ। यसको खातिर एक लाइक त बनता है गाइस, एक लाइक कर दो जल्दी से फटाक से, और हम थोड़ी देर बाद भेटेंगे। ओके, ठिकै। सरहरू त्यहाँ पुगिसक्नुभयो, म पनि दौडी दौडी दौडी। मलाई खासै बाटो त त्यस्तो अप्ठ्यारो त लाग्दैन कि, तर हातमा यो झोलाले गर्दा अलिकति हिँड्नलाई अप्ठ्यारो अप्ठ्यारो भइरहेछ कि। म चाहिँ यस्तो दामी फुलको बगानमा आइपुगेँ। घुम्दा घुम्दा कस्तो खुसी लाग्छ, फुल देखेपछि मनै फुरुङ्ग हुन्छ हौ। यहाँनिर देख्न सक्नुहुन्छ यो जापानिज फुल रे। यहाँनिर अलिक घाम पर्दो रहेछ क्या सर है, एन्टी लाइट नत्र त दामी देखिँदो रहेछ। कता कता छौँ हामी, डाँडा काँडा यतातिर जे होस्। अब चाहिँ हाम्रो लास्ट एउटा बाँकी छ, अलिक खुसी लागिरहेछ सुन्दाखेरि। लास्ट एउटा, त्यसपछि हामी जान्छौँ। यस्तो जिउ थाकेछ, कुरा गरी साध्यै छैन जिउ सब एउटा अनि एउटा पछि त सक्यो। अनि आजलाई चाहिँ हाम्रो लास्ट काम पनि सकिसकेको छ, अनि खुसी लाग्यो। सरहरू त्यहाँ जाँदै हुनुहुन्छ, यति हिँड्नु पऱ्यो, यति हिँड्नु पऱ्यो, कुरा गरी साध्यै छैन। लास्ट चाहिँ थकाइ पनि लाग्यो। अब कता हो कता हो हामी, यो मेलम्ची 1 नम्बर होला सायद। अनि उता मासतिर डाँडातिर यता भोटेचौर पर्छ। अब हामी फर्किन्छौँ। घर पुग्दा त मेरो विचारमा राति हुन्छ होला आज त। अहिले चाहिँ राति भइसक्यो, 7 बजिसक्यो। अनि म भर्खर फर्किँदैछु।
आज पुरै एनर्जी सकिसकेको छ, थकाइ लागेको छ। हामी 16-17 किलोमिटर जति हिँड्नेछौँ। अनि त्यही हो साथीहरू, आजको दिन यसरी नै बित्यो। आजलाई यति नै। हामी छिट्टै नै फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल, love you all, bye.